तपाईँ हाम्रो कमजोरी हो यो भनेको हेर्नुहोस्। तपाईँ म जस्ता हाम्रा बच्चाहरूलाई ड्वाइँ ड्वाइँ गोली हानेर मारियो, तिनको रगतले तपाईँ र हामीलाई, हाम्रो पुस्तालाई, हाम्रो जेन्वाईको पुस्तालाई थुक्छ। इतिहासमा कालो धब्बामा हाम्रो नाम लेखिन्छ। ती नेताहरूलाई माथि पुर्याउन हाम्रो हात छ, ती नेता देश डुबाउन हाम्रो हात छ। तपाईँ एकचोटि शान्त भएर सोचेर हेर्नुहोस्, यो देश बिगार्ने यदि कोही छ भने त्योभन्दा सबैभन्दा खराब हामी हो। Hello guys, welcome to my new video in my YouTube channel Janak Darpan र फेसबुक पेज मकुन्द दर्पणमा यहाँहरू सबैलाई स्वागत छ।
Anta noni perlu sahityanya perhatikan ini and still
मैले यो भिडियो फेसबुक लगायत युट्युबमा पनि राख्नेछु। आशा छ सबैहरूले भिडियो पुरै हेरेर कमेन्ट गरिदिनु होला, भिडियो के कस्तो लाग्छ, आफ्नो इच्छा आकाङ्क्षाहरू मतलब भिडियो हेरिसकेपछि लागेका प्रतिक्रियाहरू पनि दिने गर्नुहोस् ताकि एउटा मोटिभेसन मिलोस्। आज म के विषयमा भिडियो बनाउन खोजिरहेको भने अहिले हालसालै भएको जेन्जी आन्दोलन है, त्यो विषयमा केही कुराहरू राख्न खोज्दैछु। तपाईँहरूले मेरो कुराहरू सुनिसकेपछि तपाईँमा देखिने प्रतिक्रियाहरूलाई चाहिँ तल कमेन्टमा राखिदिन अनुरोध पनि गर्दछु र भिडियो मन परेको खण्डमा लाइक सेयर पनि गरिदिनु होला। कुरा के भने मेरो पुस्ताको कुरा गर्छु म सबैभन्दा पहिला है। किन म यो भिडियो बनाउन पनि खोजेँ भन्दा मेरो दिमागमा एउटा कुरा खेल्यो के, जुन कर्तव्य हामीले निर्वाह गर्नुपर्ने थियो त्यो हाम्रा छोराछोरीहरूले गरे।
हो, आयो भने चाहिँ
वास्तवमा हामी उहाँहरूको अभिभावक नै हौँ है। अहिले अब 13देखि 27 बिचका भाइ बहिनीहरू भनेका छोराछोरी बराबर नै हुन्छन्, किनभने म अहिले 40 प्लस भएँ भनेपछि होइन, ती हाम्रा बच्चा बच्ची नै हो के। यो अहिलेको सुनौलो नेपाल र हामीहरूले उहाँहरूलाई हस्तान्तरण गर्नुपर्ने, तर हामीहरू हेर्नु न अहिले एमाले बनेर, माओवादी बनेर, काङ्ग्रेस बनेर उहाँहरूको यो आन्दोलनलाई दबाउने कोसिस गर्दैछौँ क्या हामीले। हामी जस्तो नालायक है बाउ पुस्ताहरू कोही हुन्छ भने त्यो हामी हो क्या। उहाँहरूले खोजेको नेपाल त हामीहरूले उहाँलाई सुम्पिसक्नु पर्थ्यो क्या। नेपालमा धेरै किसिमका सङ्घर्षहरू भयो नि, हो कि न भयो नि। तपाईँ हामी कस्तो भयौँ थाहा छ? रुँदै एयरपोर्ट गएर छोराछोरीलाई बिदाई गर्छौँ, तर घर आएर त्यही नेपाली काङ्ग्रेस, एमाले र माओवादीलाई भोट हाल्छौँ कि। हामी त्यस्तो खाले, हामी त्यस्तो पुस्ताको मान्छे हो क्या। तर अहिलेको जेन्जीवाला पुस्ताले के कोसिस गरिराखेको छ भने नि, त्यो दिन कसैलाई पनि नआओस्, सम्भव भए केही समयमा तपाईँ हामी रुन नपरोस् भनेर हो, सम्भव भएन भने अलि पछि यिनीहरू आफैले आफ्नो सन्ततिलाई यहीँ राखौँला भन्ने केही आशाले हो क्या। तपाईँ हामीले यो माइन्ड खोल्नुपर्छ कि उहाँहरूलाई हामीले हतोत्साहित गरिराखेछौँ क्या। तपाईँहरूलाई राम्रोसित थाहा छ यो देश बर्बाद गर्ने भनेको शेरबहादुर देउवा नै हो। तपाईँहरूलाई राम्रोसित थाहा छ यो देश बर्बाद गर्ने भनेको केपी ओली नै हो। तपाईँलाई राम्रोसित थाहा छ यो देश बर्बाद गर्ने भनेको प्रचण्ड नै हो। तर पनि तपाईँहरूको आदर्श बनाइराख्नु भएको छ क्या। तपाईँहरू अलिकति यो दिमागको ढक्कन खोलेर हेर्नु त, हामीलाई मारे होइन, हाम्रा दाजुभाइ मारे होइन, हाम्रा साथीभाइ मारे होइन माओवादी लडाइँमा, द्वन्द्वकालमा। त्यसपछि आएको परिवर्तन के पाउनुभयो त तपाईँले? सिर्फ एउटा प्रचण्डको परिवारमा देखिएको परिवर्तन बाहेक र मुट्ठीभर नेताको हातमा देखिएको परिवर्तन बाहेक अरू केही हामीले भोग्न सकियो? सकिएन नि। किनभने अरू त पहिल्यैदेखि पञ्चायतदेखिका तिनै पार्टीहरू थिए, जब सङ्घर्ष गरेर आइसकेको पार्टी थियो तिनैसित गएर सत्तामा बस्ने भएपछि अर्थ कहाँ गयो? हाम्रो शहीदहरूका रगतको कुनै मोल रह्यो? तपाईँ हामीले किन बुझेनौँ कि प्रचण्डले बार बार नेपाली जनतालाई धाक लगाउँदा हामीले किन बुझेनौँ कि उसले सिर्फ आफ्नो व्यक्तिगत स्वार्थ मात्रै खोजिरहेछ भनेर? उसको छोरी नजिताउँदाखेरि देश दुर्घटनामा जान्छ भन्ने मान्छे होइन हो। हिजो केपी ओली बैलगाडा चढेर राजतन्त्र फ्याँक्न सकिँदैन, गणतन्त्र आउँदैन भन्ने मान्छे आज त्यही गणतन्त्र किन चाहियो उसलाई? यति कुरा हामीले बुझ्न सकिँदैन।
शेरबहादुर देउवा जो आफै अयोग्य थियो, राजाले अयोग्य भनेर अपदस्थ गरेको मान्छे, त्यही रिस निकाल्नलाई राजालाई गाली गर्दै हिँड्छ।
Wa Chandra Angelekeni.
ऊ सक्षम भइदिएको भए आज यो दिनै आउँथेन।
Kata
उसले राजाकै पालामा देशलाई उन्नत बनाइसक्थ्यो। राजाको पालामा अवसर पाएको मान्छे हो। तर तपाईँ हामी कति बेकुब के, तपाईँ हाम्रो पुस्ता जति बेकुब यो जेन्जी रहेनछन् क्या। बुझ्नुभयो नि, पढे लेखेको पुस्ता छ, सबै कुरा बुझेको छ, तर तपाईँ हामीले यिनीहरूको मनोभाव आत्मबल गिराउने मात्रै काम गरेको छौँ। अहिले हिजो आज सोसियल मिडियामा देखिन्छ जताततै जेन्जी यस्तो गरे, नक्कली आयो, डुप्लिकेट। आन्दोलन गर्दा विध्वंस हुन्छ। हिजो प्रचण्डले मैले मारेको 5000 भनेर भन्दाखेरि पनि कारवाही भएन भने हिजो आन्दोलन दबेको 5 दिन भएको छैन, तर तपाईँहरू अहिले कारवाही गर्नु भने फलानाको अनुहार देखिएछ, चिनिएछ भन्दै हिँड्न र उनीहरूलाई जो हतोत्साहित गर्ने तपाईँ हाम्रो कमजोरी हो यो भनेको हेर्नुहोस्। तपाईँ म जस्ता हाम्रा बच्चाहरूलाई ड्वाइँ ड्वाइँ गोली हानेर मारियो, तिनको रगतले तपाईँ र हामीलाई, हाम्रो पुस्तालाई, हाम्रो जेनवाईको पुस्तालाई थुक्छ। इतिहासमा कालो धब्बामा हाम्रो नाम लेखिन्छ। ती नेताहरूलाई माथि पुर्याउन हाम्रो हात छ, ती नेता देश डुबाउन हाम्रो हात छ। तपाईँ एकचोटि शान्त भएर सोचेर हेर्नुहोस्, यो देश बिगार्ने यदि कोही छ भने त्योभन्दा सबैभन्दा खराब हामी हो। एकचोटि जानिसकेको हामीले अब एमालेलाई भोट हालेर देश नबन्ने रहेछ भनेपछि, तर हामीले बार बार भोट हाल्यौँ। अब काङ्ग्रेसलाई भोट हालेर देश नबन्ने रहेछ भनेपछि हामीले बार बार काङ्ग्रेसलाई भोट हाल्यौँ। अब माओवादीलाई भोट हालेर देश नबन्ने रहेछ भन्दा भन्दै जानेर पनि हामीले बार बार माओवादीलाई भोट हाल्यौँ। अझ यतिसम्म कमिनागिरी गऱ्यौँ कि हामीले आफूलाई स्वीकार्नु यो यति त्यो सत्य हो, स्वीकार्न सक्नुपर्छ। यिनीहरूले जालजेल गर्दा गठबन्धन गरेर हाम्रो एउटा आदर्श, आफ्नो एउटा सिद्धान्त, आफ्नो एउटा विपरीत काम गर्दा गराउँदाखेरि पनि हामीले मान्न तयार भयौँ कि पार्टीको आदेश, पार्टीको आदेश। कहिले हामी नेपाली बन्न सकेन। नेपाली भइदिएको भए आज ती 71जना साना भाइ बहिनीहरू मर्ने थिएनन्। तिनीहरूको रगतले ल्याएको यो परिवर्तनलाई अझ हामीले हतोत्साहित गर्न सुहाउँछ? सोचेर हेर्नुहोस्। आज प्रत्येकले सोच्नु, जसको छोराछोरी घर छोडेर बाहिर छ, कारण यिनीहरू हुन्। गल्ती हाम्रो हो, कारण यिनीहरू हुन्। यो कुरा कहिले बुझ्नुहुन्छ? प्रत्येकले बुझ्नुपर्छ यो कुरा। तपाईँ हामीले गरेको गल्ती हो यो। देश अहिले आगोमा जलेर खरानीको डल्लोमाथि उभिरहेको छ। यो गल्ती सब तपाईँ हामीले स्वीकार्नुपर्छ। यो गल्ती तपाईँ हाम्रो हो। अहिले उनैलाई हामीले हतोत्साहित गर्ने काम गरेछौँ। अब प्रत्येकलाई छानी छानी कारवाही गर्नुपर्छ, प्रत्येकलाई हामी जान्ने छौँ भनेर। महेश बस्नेतको उस हेर्नुहुन्न, स्ट्याटस कस्तो आएछ, अरू नेताहरूको त्यस्तै छ। यस्तो पनि अझै पनि हामीले सुनेर बस्ने, अलिकति स्वच्छ रहित के यी सबै उसबाट रहित भएर एउटा सिर्फ नेपाली भएर सोचेर हेर्नुहोस् त, वास्तवमा यो गल्ती गरेको हामीले हो कि होइन? हामीले यो स्वीकार्ने कि नस्वीकार्ने? स्वीकार्नु पर्दैन। आस्था छ एक ठाउँमा, ठिक छ, पार्टीमा थियो, तर पनि बार बार त्यही मान्ने हामी बेकुफ हौँ। यो गल्ती गरेको हामीले हो। अब हामीले मिलेर यिनीहरूलाई अगाडि बढ्ने बाटो दिनुपर्छ। यिनीहरूलाई हतोत्साहित गर्ने होइन, सपोर्ट गर्नुपर्छ। यिनीहरूले खोजेको कुराहरू यिनीहरूले पाउने गरी हामीले साथ दिनुपर्छ। हस्, धन्यवाद। कस्तो लाग्छ प्लिज तल कमेन्ट गर्नुहोला।